हेलो नमस्कार दिदी, नमस्ते।
हेलो कान्छी, नमस्ते।
आज हामी कहाँ छौँ?
आज हामी तिज म्युजिक अवार्डको ट्रफी वितरण थियो ठमेलमा, त्यहीँ छौँ।
हजुर, सिधै भन्नुपर्दा अवार्ड लिन आएको है।
अब लामो कुरा अवार्ड लिन।
अनि हजुर चाहिँ केमा परेको?
म चाहिँ उत्कृष्ट मोडल महिलामा परेको, सो मैले ट्रफी पनि पाइसकेँ।
कुन गीतबाट? यता
हाम्रो एकदमै प्यारो प्यारो गीत बुहारीबाट, बुहारी थ्रीबाट मैले अवार्ड पाएको छु।
बुहारी थ्री होइन? Thank you, धेरै धेरै बधाई छ है।
Thank you so much. अनि टिकुलीलाई पनि बधाई, टिकुलीले पनि उत्कृष्ट गायिकामा पाएको छु।
Thank you. ए यसले धेरै लाली लायो।
केही हुन्न।
दाइ नमस्कार,
नमस्कार, सम्पूर्णलाई नमस्कार।
के छ हालखबर? ठिक छ नि है?
हाल खबर एकदम ठिक छ।
हामी कहाँ छौँ अहिले?
अहिले हामी ठ्याक्कै यो अवार्ड कार्यक्रम भइरहेको छ, त्यही नजिकै छौँ।
ल यो चाहिँ हाम्रो युट्युबमा जान सक्छ है।
पक्कै पनि अब जहाँ गए पनि हाम्रै मान्छेहरू।
यहाँ धेरैजना दाईहरू हुनुहुन्छ। हेलो सिस नमस्कार, अनिता चलाउने, thank you, same to you दिदी।
Hello, congratulation Tika.
मायाका कुराले हातै काटेको, मायाका कुराले रातै काटेको, यो गीतको गायिका हुनुहुन्छ दिदी। धेरै धेरै बधाई छ है। हेलो, उहाँ चाहिँ हाम्रो मेरो युट्युब हेर्ने एकदम स्पेसल मान्छे, मेरो एकदमै विश्वासिलो पात्र हुनुहुन्छ।
हजुर नमस्ते,
मेरो युट्युबबाट जति पनि कामहरू भइराखेका छन् उहाँको एकदमै महत्त्वपूर्ण भूमिका छ।
धन्यवाद।
र आज उहाँले हाम्रै गीत, हामी सबैको गीत बुट्टा भरेको गीतबाट उत्कृष्ट म्युजिक निर्देशकको अवार्ड पाउनु भएको छ। धेरै धेरै बधाई छ है, धेरै धेरै बधाई छ।
Thank you so much.
Thank you.
हजुरले गाएको गीत होइन?
मैले र भूमिका दिदीले गाएको गीत हो।
शरद पाण्डे दाइलाई एकदम मिस गरिरहेको छौँ।
एकदम मिस गरेछौँ यो टिमलाई नै, भूमिका दिदी लगायत सबैलाई मिस गरेछौँ।
Thank you so much.
Thank you. दर्शकवृन्द, यतिखेर हामी अवार्ड कार्यक्रम 2077मा छौँ। मैले लेखेको बुहारी थ्रीबाट मानसिंह खड्का उत्कृष्ट निर्देशकमा पर्नु भएको छ आदरणीय दाई, अनि म उत्कृष्ट तिज गायिकामा परेको छु। यहाँहरूले देख्न सक्नुहुन्छ। यो सेल्फी भएर उल्टो देखिँदो रहेछ है। अनि त्यस पछाडि हाम्रो दिपासा दिदीले पनि अवार्ड पाउनु भएको छ उत्कृष्ट मोडलमा। बुहारी थ्रीबाट धेरैजना कलाकार, म्युजिक निर्देशकहरू उत्कृष्टमा पर्दाखेरि मलाई असाध्यै खुसी लागेको छ। Thank you so much all of you. सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूको माया साथ सपोर्टले गर्दाखेरि आज बुहारी थ्रीबाट हरेक विधामा हामीले अवार्ड पाउन सफल भएका छौँ। र अवार्ड वितरण गर्नुहुने हाम्रो संस्थाको नाम पनि भन्न चाहन्छु म यतिखेर यहाँहरूको माझमा। छाया छवि सातौँ तिज म्युजिक अवार्ड 2077 उत्कृष्ट तिज दोहोरी गीत गायिका भनेर मेरो अवार्ड मैले पाएको छु। छाया छवि सातौँ छाया छवि एउटा संस्थालाई चाहिँ एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much सबैजनालाई। आउँदा दिनहरूमा यसरी नै अझै धेरै माया गर्नुहोला। धन्यवाद। आज अवार्ड कार्यक्रममा धेरै चर्चित चर्चित कलाकारहरू, आदरणीय व्यक्तित्वहरूको उपस्थिति छ। सबैजनालाई यहाँहरूका माझमा प्रस्तुत गर्नेछु, हेर्दै गर्नुहोला है। ल हेर्नुहोस् त दर्शकवृन्द, सबैजना कलाकारहरू बिस्तारै अवार्ड लिँदै बाहिर निस्किँदै गर्नुभएको छ। हामी यहाँ यतिखेर ठमेल नजिकै अमृत क्याम्पसको छेउमा छौँ। धेरैजना कलाकारहरू हुनुहुन्छ। यहाँहरूले हेर्न सक्नुहुनेछ, धेरैजना दाजुभाइ दिदीबहिनीहरू आज अवार्ड लिनुभएको छ। यता फोटो सेसन भइरहेको छ। यता छुट्टै रमाइलो छ, छुट्टै खुसी छ फेरि यता।
स्वागत छ दर्शकवृन्द, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ ब्युटी न्युज नेपाल र ब्युटी न्युज नेपालको साथमा म सरिता भारती उपस्थित भएको छु। दर्शकवृन्द, यति बेला हामी छाया छवि सातौँ तिज म्युजिक अवार्डमा छौँ। निकै नै चर्चित गायिका हुनुहुन्छ हामीसँग आज सानो टिका सानो, विशेष गरी टिका सानो लोकदोहोरीको क्विन भनेर चिनिने गर्नुहुन्छ। आज राम्री पनि भएर आउनु भएको छ, आज ब्युटी क्विन भएर आउनु भएको छ, अवार्ड पनि पाउनु भएको छ। यहाँलाई सबैभन्दा पहिला बधाई छ।
धेरै धेरै धन्यवाद हजुरलाई।
आज बधाई यस हिसाबले पाउनु भएको छ, जुन यथार्थमूलक गीत थियो त्यो हेर्दाखेरि सबै दर्शकले पनि मनन गर्न सक्नुहुन्छ होइन। तिजमा एउटा चेलीको वेदना, त्यसमाथि पनि चेलीलाई परेको समस्याको बारेमा बुहारीकोमा पाउनु भएको थियो क्या आज।
हजुर हजुर, बुहारी।
अलिकति त्यो गीतको बारेमा बोलाउन, आज अवार्ड पाउनु भएको छ, विशेष त्यो गीतलाई सम्झाउन।
सबैभन्दा पहिले त यो गीतमा जति पनि आबद्ध हुनुहुन्छ सबैजनालाई एकदमै धेरै सम्झिन चाहन्छु, धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो यो गीतको निर्देशक आदरणीय दाजु मानसिंह खड्का दाइले पनि आज पाउनु भएको छ, अवार्ड पाउनु भएको छ र हामीसँगै हुनुहुन्छ।
आहा आहा।
दाइलाई धेरै धेरै बधाई छ। र धनमाया नेपाली अनि त्यस पछाडि हाम्रो के अरे दिपासा दिदी लगायत सबै टिमलाई, अस्मिता पुरी, के अरे सम्प्रिया बहिनी लगायत सबैजनालाई हृदयदेखि नै धेरै धेरै धन्यवाद सँगसँगै सम्झिन।
दिनहरूमा पनि यसै गरी यहाँहरूको माया साथ सपोर्टले यस्तै राम्रा राम्रा गीत सिर्जना गर्ने शक्ति मिलोस् भन्न चाहन्छु।
बुहारी, जुन बुहारीको कथा देखाइएको थियो होइन तिजमा, विशेष गरी दुःख पाइएको भन्दा भन्दा पनि होइन, त्यो कथावस्तु नै त्यो खाले थियो।
हजुर हो।
हुन त त्यही भएर यो गीतले सबै विधाबाट पाइरहेछ।
हजुर, यसमा चाहिँ म एकदमै खुसी किन छु भने एउटै गीतबाट हामी तिनजना चाहिँ सम्मानित भएको छौँ आज होइन। दाइले म्युजिक निर्देशक पाउनु भएको छ होइन, अवार्ड पाउनु भएको छ। दिपासा दिदीले उत्कृष्ट मोडल त्यो अभिनय गरेकोमा पाउनु भएको छ र मैले गायिकातर्फ पाएको छु। किनकि यो गीतमा चाहिँ सबै पक्ष राम्रो रहेछ भन्ने अहिले लागेको छ।
ओहो, अभिनय त यहाँको पनि थियो के अरे होइन?
त्यस कारणले मेरो पनि थियो, तर म चाहिँ गायिकामा नै आएँ।
दुइटै आएको भए अझ विशेष हुन्थ्यो। के थियो, आज थियो हजुरलाई?
नै थिएन, किनकि म पर्फेक्ट छैन नि त अझै अभिनयमा होइन। मैले बच्चैदेखिको जानेको कुरा यही हो, गीत गाउन हो, त्यही भएर गायिकामा पाएँ, असाध्यै खुसी छु।
हामीले भर्खरै सुन्नमा आएको हजुरको गुरु जो हुनुहुन्थ्यो एकदमै दुःख पाएर अहिले टिका सानोले साथ दिएर गीत रेकर्ड गराउनु भएको छ, एउटा उदाहरणीय काम गर्नुभएको छ। जो पछाडि भर्याङ उक्लिसकेपछि छोड्ने काम हुन्छन्, तर त्यो कुराहरू सम्झिएर फेरि त्यसलाई पनि साथ दिनु एउटा उदाहरणीय काम हो। यो गरिराख्नु भएको छ भन्ने हामीले सुनेका छौँ।
हजुर
यसको बारेमा अलिकति बुझाउनु।
हजुर। हो, मैले 7 क्लासमा पढ्दाखेरिदेखि नै मलाई धेरै कुराहरू सिकाउने, स्कुलका शिक्षा त छँदैछ होइन, जिन्दगीका यथार्थ कुराहरू पनि धेरै ज्ञान दिनुभएको मेरो आदरणीय गुरु खिम विश्वकर्मा। मान्छेलाई दिन दशा कतिखेर बिग्रिन्छ भन्ने कुरा थाहा हुँदैन। अब हिजो स्कुल जाने बेलामाको त्यो ड्रेसअप, त्यो लुक्स होइन, आज एक्कासी मैले काठमाडौँको कुनै एउटा ठाउँमा एउटा घर बनाउने काममा इट्टा ढुङ्गा सरियाहरू बोक्दै गरेको देख्दाखेरि मन साँच्चै छेद विच्छेद भयो होइन। काम कुनै पनि ठुलो सानो राम्रो नराम्रो हुँदैन, काम सबै राम्रो हो, तर पनि मान्छेको परिस्थिति हेर्दाखेरि फरक लाग्छ होइन। हुन त मेरो बुवाले म जन्मिँदा भन्दा पनि पहिल्यैदेखि त्यही अन्नको ढुङ्गा फुटाउने, ढुङ्गा बोक्ने, माटो फल्ने, सिमेन्टहरू बनाइदिने, फल्ने काम गर्नुभएको हो। तर पनि मलाई त्यतिखेर भन्दा दुःख अहिले जुन खिम सरले काम गरेको देख्दाखेरि दुःख लाग्यो, किनकि उहाँ एउटा ज्ञान भएको, शिक्षा भएको, पढेको मान्छे हो नि त होइन। अनि हाम्रो नेपालमा चाहिँ जतिसुकै पढाइ भए पनि आखिरमा नेपाली जनताले भोग्न पर्ने, खेल्न पर्ने उही धुलो माटो चौरो रहेछ भन्ने कुराले चाहिँ मलाई धेरै मन छोयो, मेरो धेरै मन रोयो। अनि त्यही भएर मैले चाहिँ आफूले सकेको, आज मात्रै होइन, आउँदा दिनहरूमा पनि मैले सकेको, मैले जे सक्छु उहाँलाई सपोर्ट गर्नेछु। र हिजो मात्रै हाम्रो एउटा नयाँ गीत रेकर्ड भएको छ, चाँडै नै यो भिडियो टिका सानीको युट्युब च्यानलबाट आउँदैछ, प्रतीक्षा गर्नुहोला भन्न चाहन्छु।
गीत त हामीले सुन्न पाएको छ, हजुर
छाया आयो छाया।
गीत हामीले सुन्न पाएका छैनौँ होइन, तर के पहिल्यैदेखि नै गाउनुहुन्थ्यो उहाँ?
हजुर। उहाँले गाउनुहुन्थ्यो, उहाँको स्वर एकदमै राम्रो छ होइन, शब्द पनि ठिकै गाउनुहुन्थ्यो, मलाई सिकाउनु भएको। तर पनि कस्तो हुन्छ भने जे कुरा पनि कन्टिन्यू गऱ्यो भने राम्रो हुने हो, माझिने हो, तर बिचमा छोड्यो भने अब त्यतातिर ध्यान भएन, मानसिक टर्चर भयो होला। अहिले चाहिँ दोहोरी गाउन त्यति धेरै जस्ताको तस्तै तुरुन्तै नसके पनि स्वर एकदमै राम्रो भएको मान्छे हो। र पहिला मलाई स्केल चिन्न, गीतको सुर ताल के हो चिन्न सिकाउनु भएको मान्छे हो। त्यस कारणले म जतिसुकै चर्चित, जतिसुकै ठुलो मान्छे भए पनि मेरो गुरु उहाँ हो भन्ने चाहिँ विश्वास।
कुरा सुन्दा यति उदाहरणीय लाग्छ, यति भावुक बनाउने गीतहरू कन्टिन्यू आइरहेछ। अहिले पछिल्लो समय आफू क्यासेटतिर व्यस्त भएर हो हजुरलाई अलिक कम देखिन थालेको?
हजुर, इन्द्रेणीमा?
हजुर।
त्यही नै हो। अब रेकर्डेड गीतहरू पनि गाउनु पर्यो होइन। अब सबै कुराहरू म्यानेज गर्दाखेरि अलिकति कम भएको हो, छोडेको पनि होइन, गइ पनि रहेको छु।
हुन त दोहोरीमा फटाफट यहाँले रिप्लाई गर्नुहुन्छ, त्यो खाले हुँदाखेरि क्यासेटमा आनन्द आउने रहेछ कि दोहोरीमा आनन्द आउने रहेछ, यो चाहिँ बुझ्न मन लाग्ने कुरा।
अब गायिका भएपछि दुवैतर्फ उस्तै लाग्छ होइन। म त्यति धेरै स्वर राम्रो भएको गायिकामध्ये त पर्दिनँ, तैपनि मलाई विश्वास गरेर मेरो कामलाई मन पराएर मेरो आदरणीय दर्शक श्रोता सँगसँगै स्रष्टा सर्जकहरूले अलिअलि गीत दिइराख्नु भएको छ र गाइरहेको छु। गीतहरू करोड क्लबमा नपुगे पनि होइन, जतिले हेर्नुहुन्छ उहाँहरूले एकजनाले पनि नराम्रो कमेन्ट गर्नुहुन्न, त्यो नै मेरो लागि एकदमै ठुलो कुरा, एकदमै राम्रो कुरा जस्तो लाग्छ। त्यस कारणले अहिले जे छु एकदमै सन्तुष्ट छु, राम्रै छु।
राम्रो आवाज त छैन भन्नुभयो, तर टिका सानोलाई मन पराउने धेरै दर्शक हुनुहुन्छ, हामीले त्यो देखेका छौँ होइन।
हजुर।
तर आनन्दको हिसाबले भन्यो भने फेस टु फेस दर्शक माझ तत्कालै रमाइलो गरेर पुगिन्छ दोहोरीमा चाहिँ होइन, तर क्यासेटमा चाहिँ बिस्तारै दर्शक माझ पुगिन्छ, रहिरहन्छ।
हजुर।
त्यो हिसाबले भन्न खोजेको मैले, कुन चाहिँ चाहिँ बढी?
दुवै राम्रो लाग्छ। अझ स्पेसल भन्यो भने त स्टेज राम्रो लाग्छ होइन। अनि त्यस पछाडि लाइभ दोहोरीहरू पनि एकदमै राम्रो लाग्छ। र।
र रेकर्डेड गीतहरू पनि उत्तिकै महत्त्वपूर्ण छ फेरि होइन, किनकि भोलिका दिनहरूमा लाइभ दोहोरीहरू जस्तै रेकर्डेड गीतको पनि अति महत्त्वपूर्ण भूमिका छ।
हो हो
अब लाइभ दोहोरीहरू जहाँ गायो त्यहीँ सीमित हो होइन। अब हामीलाई स्टेजहरूमा पनि रेकर्डेड गीत पनि अति आवश्यक छ नि त, दर्शकहरूलाई नचाउनु छ, उहाँहरूलाई सुनाउनु छ, त्यस कारणले रेकर्डेड गीत पनि चाहिन्छ।
हो हो।
त्यस कारणले दुवै जस्तै।
धेरै व्यस्त हुनुहुन्थ्यो एक समय स्टेजमा, अहिले पछिल्लो समय कोरोनाको व्यस्तता त सिद्धिसकेको छ।
हजुर हजुर
अहिले हालसालको कसैको अब महोत्सवहरू पनि सुरु हुन लाग्यो, कतिको आइरहेछ त्यो खाले प्रस्ताव?
हजुर। बिस्तारै अब हामी सबैजना होइन अप्ठ्यारो परिस्थितिबाट थोरै भए पनि सजिलोतर्फ ढल्किँदैछौँ। कोरोनालाई जसोतसो जिते जस्तै फिल भएको छ, सबैलाई एकदमै खुसी लागेको छ होला मलाई जस्तै। र अब बिस्तारै स्टेजहरू पनि सुरु हुँदैछन्, दुई तिनवटा कार्यक्रमहरू चाहिँ आइसकेको छ। अब बिस्तारै अब बिजी भइन्छ।
तपाईँको बोली सानो तर धेरै लुकाएर बोल्न सक्ने मान्छे, हामीले सोध्न सक्छौँ स्टेजको प्रोग्राममा कति लिनुहुन्छ यहाँले भनेर?
ए त्यो त हेरेर हुन्छ, अब ठ्याक्कै स्थान हेर्न पर्यो होइन, कति टाढा, कति दिन लाग्ने, के लाग्ने, त्यो सबै हेरेर हुन्छ।
हेरेर हुन्छ, प्राइस चाहिँ यति भन्ने फिक्स हुँदैन, कतिसम्म चाहिँ हुन सक्छ?
हजुर। मैले अहिलेसम्म हाइएस्ट लिएको भनेको विदेश नै नेपालमै चाहिँ 50।
50,000। विदेशमा अझ बढी हुन्छ?
नेपालको भन्दा अलिकति त्यही अलिकति हुन्छ।
धेरै विदेशहरू पनि गइसक्नु भएको छ।
नै म धेरै गएको छैन, जापान गएको छु र भारत इन्डिया गएको छु, त्यो विदेश भनेको होइन, अन्त त गएको छैन।
फर्स्ट टाइम चाहिँ कुन देश जानुभयो?
इन्डिया गएको छु म पहिला चाहिँ, पछि
त्यति बेला रेकर्डेड गीत लिएर जानुभएको थियो कि अरूकै गीतमा गाउनुभएको थियो?
आफ्नो पनि थियो एउटा दुइटा र अरूको गीत पनि गाएँ मैले सायद।
यो किन भन्न खोजेँ भने अहिले पछिल्लो समय सर्जकहरूले हाम्रो गीतमा कलाकार गाइदिएर आफू चाहिँ चर्चामा आउनुभयो, हामी चाहिँ छायामा पऱ्यौँ भन्ने जुन खालको उठाइराख्नु भएको छ नि आवाज, त्यो कुराले गर्दा यहाँलाई चाहिँ कतिको असर पर्यो त्यो कुरामा जीवनमा चाहिँ?
हजुर हजुर। मलाई त अब हिजोका दिनहरूमा यो कुरा उठेको थिएन, त्यही भएर पनि असर परेन। अब आउँदा दिनमा चाहिँ सोचेर हिँड्नुपर्ने गाउनुपर्ने हुन्छ।
अहिले त अझ आफैलाई इनफ पुगिसक्यो होला हजुरको रेकर्डको गीतले।
हजुर एकदमै। अहिले त आफ्नै गीत पनि सबै गायो भने त अब धेरै टाइम लाग्ने भइसक्यो होइन। तर पनि फेरि यस्तो पनि हुन्छ, कतिपय चाहिँ अरूकै गीत गाउँदाखेरि दर्शक श्रोताहरूलाई खुसी मिल्छ भने त्यो पनि बुझ्न पर्ने हुन्छ।
ओहो।
त्यस कारणले अब चाहिँ सोच्न पर्ने छ।
गायिकासँगको कुराकानीमा हामीले धेरै कुराकानी मात्र जोडिरह्यौँ होइन, यति मिठो गाउने गायिकासँग थोरै गीत राखिदिएको भए पनि हुन्थ्यो भन्ने दर्शकको गुनासो हुनसक्छ, त्यही भएर एउटा गीत चाहिँ सुनाउनु।
हजुर हजुर। ओके। गीतहरू त धेरै छन्, यहाँले धेरै सुनिसक्नु भएको छ, त्यही पनि म चाहिँ पछिल्लो समयको गीत गाउन चाहन्छु, जुन मानसिंह खड्का दाईको रहेको छ होइन। शब्द चाहिँ हाम्रो भद्र नकाल दाईको। यो गीत चाहिँ मानसिंह खड्का युट्युब च्यानलबाटै आएको छ। यसमा मैले थोरै उद्घोषको भूमिका निर्वाह गरेको छु।
सरोज विनय कार्कीको लय।
ए ल, सरोज बिरही कार्की दाईको लय अनि भद्र नकालको शब्द मानसिंह दाई र वन्दना कुमार बहिनीले गाउनुभएको छ। त्यो गीत चाहिँ म यहाँको माझमा प्रस्तुत गर्न चाहन्छु। हे जाम त भने टाढाको बाटो नजाम भने मायाको मन फाटो तोरी खेतैमा, ए मायाले बोलाए आउँथे त्यतैमा, मायाले बोलाए आउँथे त्यतैमा। Thank you so much. यति मात्रै गाएँ।
मायाले बोलाए आउँछु त्यतैमा।
हजुर।
अब टिका सानुको त्यो खाले जम्मैले दर्शकले बुझ्न चाहेको कहिले चाहिँ हुने होला? टिका सानुको त्यो खाले मायामा देखाउने होइन, पारदर्शी हुने कहिले भनेर यति धेरै जिज्ञासा मलाई।
ए अब त्यो त अब देखिहाल्नुहुन्छ नि भएपछि।
अहिले चाहिँ नभएकै हो कि गोप्य राख्नु भएको?
होइन, त्यस्तो भन्दा पनि अब कतिपय कुराहरू भए पनि देखाउन जरुरी छ जस्तो लाग्दैन होइन, र भइसकेपछि कतिपय कुराहरू आफै देखि पनि हाल्छ, त्यस कारणले नआत्तिनु होला।
के?
भोलिका दिनमा अवश्य देख्नुहुनेछ मेरो
पक्कै पनि हेर्नुहुनेछ होइन? टिका सानुको यो आवाजलाई साथ दिन पक्कै आउनुहुनेछ होइन, यो कलालाई साथ दिन।
हजुर।
आज अवार्ड पाएको गीत अलिकति गाएर हामी दर्शकबाट छुटिनुपर्छ होला सायद होइन?
ओके।
धेरै कलाकार पाउनु भएको छ यही गीतबाट, त्यही भएर सुन्न पनि आतुर छौँ हामी पनि।
मलाई त बुहारी 2 को एकदम छाप बसेको छ होइन, ट्रेनिङ नम्बर 1 मा परेको गीत हो।
हजुर।
त्यस कारणले पनि मलाई झ्याप्पै बुहारी भन्ने बित्तिकै त्यही गीतको लय आउँछ क्या दिमागमा। अहिले चाहिँ बुहारी 3बाट अवार्ड पाएको छौँ हामीले। बुहारी 3को पनि अलिकति सोध्नै पर्ने भयो दाइलाई। ना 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 मैले चिनेको, मेरो बाटो छोड्नुहोस् म त मर्न हिँडेको, मेरो बाटो छोड्नुहोस् म त मर्न हिँडेको। यो चाहिँ हाम्रो बुहारी थ्रीमा एउटा घरबाट बुहारी एकदमै दया लाग्दो अवस्थामा बरियो लिएर मर्न हिँड्नु भएको बेलामा मैले भेटेको हुन्छु र त्यतिखेर मैले रोक्न खोज्दाखेरि उहाँले भनेको टुक्का हो। यो स्वर चाहिँ हाम्रो धनमाया नेपालीको छ है, धनमाया नेपालीको छ। र हाम्रो करिश्मा दिदीको पनि यसमा आवाज छ। दिदीलाई म धेरै धेरै सम्झिन चाहन्छु।
शब्द पनि मिठो छ, मर्मस्पर्शी छ र कानुडिक छ दृश्य पनि, होइन?
हजुर
त्यो हिसाबले पनि सबैले पाउनु भएको छ। यहाँ सबै टिमलाई नै बधाई।
हजुर।
अन्तमा छौँ हामी, जाँदा जाँदै दर्शकका लागि के भन्न चाहनुहुन्छ?
सबैजना जति पनि अहिले हामीलाई हेर्दै हुनुहुन्छ सबैलाई thank you so much. यहाँहरूको मायाले नै आज हामीले यसरी अवार्ड जित्ने, अवार्ड पाउने कामहरू भइराखेका छन्। अझै पनि यहाँहरूको माया, साथ, सहयोग अति अपरिहार्य छ, धेरै आवश्यक छ। त्यस कारणले कहिलेकाहीँ साना तिना कुराहरूमा यहाँहरूको मन दुख्न गएको होला मेरो कारणले, त्यसको लागि क्षमा माग्दै यहाँहरूको माझ